मर्निङ है। म जहिले ढिलै निस्किन्छु कि, आज 9 बजिसकेको छ होइन, 9:30 10 पनि भनौँ न। अब 10 बज्नलाई 20 मिनट त बाँकी छ नि, धेरै त छैन होइन। सो त्यही हो, अहिले भने म करुणा हस्पिटलतिर आएको थिएँ होइन, र यहाँबाट चाहिँ मलाई टिप लागिसकेको छ एयरपोर्टको होइन, 430 रुपियाँको। आज 6000को टार्गेट राख्छ है त, 6000को टार्गेट। हेरौँ 6000को टार्गेट कम्प्लिट हुन्छ कि हुँदैन, तपाईँहरूलाई अन्तिममा अपडेट दिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल आइपुगेँ म डेस्टिनेसनमा पनि है त। ल ल है त, अहिले भने म ठ्याक्कै डोमेस्टिक टर्मिनलमा छु र अहिले भने 430 रुपियाँ चाहिँ मैले पाइसकेको छु होइन। यही चिज हो होइन, निद पनि हराम गर्ने, हरेक चिज हराम पनि दुःख गर्ने चाहिँ यही है, दुःख गर्नुपर्ने चाहिँ यसैको लागि, यो जाँठको लागि गाह्रो छ जिन्दगी। ल है त, अब नेक्स्ट राइडको वेटिङमा छु होइन, अघि लागिसकेको थिएँ फ्याट्टै लागेन। र अब नेक्स्ट राइडको वेटिङमा छु, कता पुग्ने रहेछ हेरौँ है त। अब यहाँ 6 मिनटभन्दा बस्न पाइँदैन होइन, 40 42 2 मिनट त क्रस भइसक्यो। अब त्यही हो, 4 मिनट क्रस भयो भने चाहिँ यहाँ बस्न पाउँदैन, त्यही हो। ल है त, एयरपोर्टबाट त टिप लागेन मलाई होइन। अब तल यो केएमसी हस्पिटल अगाडि आएर बसिरहेको थिएँ, 200 रुपियाँको यहाँबाट दिल्ली बजारको टिप छ है। अब त्यही हो साथीभाइ है, अब उठेको चाहिँ अब के छोड्नु। ल है त, अहिले भने म न्यु रोडतिर आइपुगेको थिएँ, अनि यहाँबाट चाहिँ म अब धुम्बाराईतर्फ जाँदैछु होइन। 300 रुपियाँको टिप उठाएको थियो, अब यो पनि के छोड्नु हो, मा कसम हान्ने अनि होइन। त्यही हो साथीभाइ है, ल भेटौँला है माथि धुम्बाराईतिर पुगेर। ल त साथीभाइ हो है, म भने अहिले ठ्याक्कै न्यु रोडबाट चाहिँ धुम्बाराई आइपुगेको थिएँ, अनि धुम्बाराईबाट चाहिँ फेरि त्यहाँ टिप झार्ने बित्तिकै फेरि यहाँबाट चाहिँ बालकोटको लागि टिप एक्सेप्ट भएको छ है त। अब यहाँबाट चाहिँ म लिनको लागि जाँदैछु, भेटौँला उतै पुगेर है त। म लोकेसनमा पनि आइपुगिसकेँ, अब यहाँबाट सट्ट भित्रतिर छिर्नु छ, then त्यही हो है। ल है त, मलाई फेरि यहाँ सिरुटारबाट चाहिँ फेरि राइड बुक भएको छ है त। अब यहाँबाट चाहिँ बस पार्कको छ, गङ्गबु बस पार्क, नयाँ बस पार्कको छ, धेरै छैन, 650 रुपियाँको छ यो पनि। अब यी म चाहिँ अब ठ्याक्कै बस पार्कमा छोड्यो उहाँहरूलाई, त्यसपछि बालाजु चोकतर्फ आउँदै थिएँ म, अनि त्यहाँबाट चाहिँ ठ्याक्क लाएर चाहिँ अब यहाँबाट यो खुसीबु, जुन खुसीबु यो सोह्रखुट्टे यो खोलाको किनार साइडबाट चाहिँ ठ्याक्कै मलाई उता फेरि गट्ठाघर जाने यो टिप पाएको छ, अनि उहाँहरूलाई लिएर पनि हिँडिसकेँ। यो चाहिँ मान्छे हुनुहुन्न रहेछ, सो यही पछाडिको यही सामान मात्रै रहेछ, अनि यही दुईवटा बक्स रहेछ, र यो चाहिँ अब डेलिभरी चाहिँ गरिदिनु पर्ने रहेछ मैले, सो केही छैन। लैनचौरको बाटो जाम भन्ने साह्रै जाम छ, खोलै खोला चाहिँ यो जुन युएन पार्क हुँदै चाहिँ डाइरेक्ट कोटेश्वर निस्किन्छौँ, अनि त्यसपछि चाहिँ उता गट्ठाघर पुग्छु म। अब के गर्नु, त्यस्तै जाम छ है। ल है त, आम्मा के साह्रो गर्मी हो यार, छ्या। ल साथीभाइ है, अहिले भने म चाहिँ गट्ठाघर चोकमा ठ्याक्कै टिप छोड्यो होइन, त्यो सामान डेलिभरी गरिदियो, एन्ड त्यसपछि चाहिँ अब त्यहीँ बसिरहेको थिएँ होइन। फेरि 650 रुपियाँको फेरि यहाँबाट बानियाटारको टिप छ है त, उता गङ्गबुभन्दा भित्र यो बानियाटारमा टिप छ। ल है त हजुर है, अहिले भने म ठ्याक्कै यहाँ यो बानियाटार पुलतिर छु होइन, ठ्याक्कै आयो। अब त्यो भर्खर अब अहिले कति भने 3:30, 3:44 पनि भएछ होइन। अब म यहाँ खोलाको करिडोरमा छु ठ्याक्कै। अब अर्को 3000 कमाउन पाएँ भनेको है, 3-4 हजार जति कमाउन पाए पुग्छु भनेको। अब हेरौँ अब नेक्स्ट राइड कहाँको लाग्ने रहेछ। भक्तपुरबाट गएर त्यहाँ धापासी हाइट यो जुन बानियाटार पुलमा छोडेपछि चाहिँ म ठ्याक्कै धापासी हाइटमा फर्केर आएर चाहिँ बसिरहेको थिएँ, अनि यहाँ त्यहाँबाट चाहिँ सिधै यहाँ खरिपाटी माथि यो बागेश्वरी यो भक्तपुर सायद नगरकोटै पर्छ होला है, अब मलाई चाहिँ थाहा छैन, त्यसको लागि माफ गरिदिनु होला होइन। अब त्यो भक्तपुर र नगरकोटै पर्छ होला कि खासमा चाहिँ, सो त्यस्तै लाग्यो है मलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ यहाँ बुक भएर चाहिँ यहाँ आइपुगेँ होइन, म यहाँतिर आइपुगेँ। अब ठाउँ हेर्नु न ठाउँ है, पुरानो गाउँ बस्ती मस्तको छ है त होइन। अब यस्तै विकास हाम्रो गाउँठाउँ पुरानो पुरानो ठाउँहरूमा भइदियो भए चाहिँ कस्तो दामी हुन्थ्यो क्या अझ है। धेरै ठाउँमा यस्तो विकास भइदियो भने चाहिँ धेरै सजिलो है, धेरै सजिलो। अनि यो चाहिँ खरिपाटी चोक भइहाल्यो है, खरिपाटी चोक भन्दो रहेछ है यसलाई चाहिँ, सानो बजार छ है।
अब गाउँघरको भाइबतिर आइपुगेँ ठ्याक्कै होइन, सानो बाटो, घर हेर्नुहोस् न घर है, पुरानो डिजाइनको घर, हाम्रो बाउबाजेको जमानाको घर है यस्तो चाहिँ, यो सबसे पुरानो। अब म चाहिँ ठ्याक्कै यहाँ माथिबाट चाहिँ फर्किँदै थियो होइन, यहाँ माथिबाट फर्किँदै थियो। अब फेरि पनि मलाई चाहिँ यहाँबाट चाहिँ नैकाप भन्ज्याङको टिप लागेको छ है त, यहाँ माथि खरिपाटीबाट। सो यहाँबाट राइट लाग्नु भन्छ है। अब खरिपाटी चोक त हल्का माथि नै हो हुन चाहिँ, तर खरिपाटी नै भन्छ भन्न चाहिँ यो एरियालाई है भन्दो रहेछ। जस्ट अब यो बाटो चाहिँ नगरकोट जानेपट्टि पनि भयो होइन, नगरकोटपट्टि जाने बाटो चाहिँ धेरै रहेछ कि यो बाटो है। आमामा ल हेर्नुहोस् गाइस है भ्यू बब्बाल। कहिलेकाहीँ नयाँ नयाँ ठाउँहरू पनि भिजिट गर्नुपर्छ है यसरी नै। कति एउटै ठाउँमा कति एउटै चिजमा चाहिँ अड्केर बसिराख्न त है। यो ठाउँलाई चाहिँ के भन्दो रहेछ भने अब कुस्लेटार भन्दो रहेछ है, कुस्लेटार देख्न सक्नुहुन्छ यो बोर्डमा है हजुरहरूले। अब म यहाँबाट रफ्तार तरिकाले चाहिँ मान्छे लिन जाँदैछु है। आमा बाटो हेर्नु न, बाटो क्या स्ट्रेट त अनि यो बाटो, हट तेरिका। आमा ल हेर्नुहोस् यो है, वरिपरि धान होइन, हेर्नुहोस् टनेलै टनेल है, टनेलै टनेल छ होइन। अब हेर्नुहोस् दायाँ बायाँ होइन, खेत घर होइन, बिचमा बाटो छ कि होइन, दामी बवाल बवाल दामी लाग्यो है। यहाँबाट चाहिँ सिधै जाँदैछु म, अगाडि नै हुँदो रहेछ। 3 तलाको बिल्डिङ छ मेरो भनेको चाहिँ होला है, धान्नेबारीको बिचमा है। ल अब यहाँबाट चाहिँ म नाइका भन्ज्याङको लागि निस्किन्छु है त। ल साथीभाइ है, यसो अलराइट गाइस है। अहिले भने म चाहिँ छु होइन यो नैकाप भन्ज्याङतिर छु है त गाइस है, नैकाप भन्ज्याङतिर छु है। अब यहाँ उहाँहरूलाई छोड्यो, खासमा मैले अब भक्तपुरबाट चाहिँ लिएर आएको थिएँ, 1100 रुपियाँको लिएर आएको थिएँ होइन। 1.5 घन्टा ठ्याम्मै लाग्यो यार, बाटो पनि टाढा अनि त्यही माथि प्लस जाम पनि भइदियो। अब म यहाँबाट सिधै चाहिँ अब बुढानीलकण्ठको तर्फको चाहिँ टिप हेर्छु। अब 7 पनि बजिसकेको अवस्था छ है, अब 7:30 8 बजीभित्र त पुग्ला नि है रुमतिर। आज त्यही हो, 6000को टार्गेट राखेको छु, 5500 चाहिँ कमाइसकेको अवस्था छ है, मैले 5500 कमाइसकेको अवस्था छ। अब सिर्फ 500 600 500 600 700को टिप अब जुन भेटिने हुन्छ है। अब बुढानीलकण्ठ, अब यता यो चक्रपति एरिया जतासुकै जाने भयो नि एउटा चाहिँ उठाएर हिँडिहाल्छु म है। सो त्यही हो गाइस है, त्यही साथीभाइ है। अब 4300 चाहिँ मसँग क्यास छ भने होइन, 4300 अरू 1700को चाहिँ मैले तेल हालेँ। अहिले चाहिँ मसँग टोटल्ली 4300 छ र त्यही हो। अब कति भने मैले चाहिँ टोटल्ली 6000 भन्दा बेसी कमाएको थिएँ होइन, 6000 समथिङ भनौँ न, 6000 रुपियाँ ड्याममै कमाएको थिएँ अनि 1700को तेल हालेँ। सो त्यही हो। अब त्यहाँ माथि नैकाप भन्ज्याङबाट चाहिँ अब सरासर न्यु रोडसम्म खाली आएँ। न्यु रोडबाट चाहिँ ठ्याक्कै बुढानीलकण्ठ यो मन्दिरकै टिप पाइदिइरहेको कि होइन, मन्दिरभन्दा माथिको। सो त्यही हो, उहाँहरूलाई पुऱ्याएर पनि अब म रुमतर्फ चाहिँ निक्लिसकेको छु। अब पुग्न पनि लागिसकेँ होइन, बाटोतिर छु होइन, अनि निक्लि पनि सकेँ। र आजको लागि यति नै है साथीभाइ है। धेरैजना दाजुभाइहरूले चाहिँ धेरै धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ है। अब धेरै धेरै धन्यवाद है तपाईँहरूलाई, मनदेखि नै हृदयदेखि नै धेरै धेरै धन्यवाद। मेरो सब्सक्राइबर फ्यामिलीहरू थोरै भयो नि होइन, सबैजनालाई धेरै धेरै धन्यवाद। यति भन्दै आजको लागि भिडियो यहीँ एन्ड गर्छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, भेटौँला नेक्स्ट अनि नयाँ भिडियोको साथमा है त। ल बाई बाई, शुभरात्रि। सो फाइनली गाइज है, अब पैसा गन्छु म। यो 1000, 2000, 25, 3000, अनि योसँग 35, अनि 35, 36, 37, 38, 39, 40, 41, 42 है, 43 है।